जय मसीह। आज 14 जनवरी 2026 तदनुसार 30 पौष 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एसाव जस्तै। आज हामी परमेश्वरको वचन उत्पत्ति 33 को 1 देखि 9 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले उत्पत्ति 33 को 9लाई जोड दिनुभएको छ। याकूबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लेआ, राहेल र दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेआ र तिनका छोराछोरीहरू र राहेल र योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोग्दै गए। तर एसाव तिनी कहाँ दौडेर आएर तिनलाई अँगालो हालेर छातीमा टाँसेर तिनलाई मोही खाएर तिनीहरू दुवै खुब रोए। तब एसावले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकूबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरिदिनुभएका मेरा बालबच्चाहरू हुन्। तब कमारीहरू र तिनका नानीहरू नजिक आएर एसावलाई ढोग गरे। त्यसपछि लिया र तिनका नानीहरू आएर ढोग गरे। सबभन्दा पछि योसेफ र राहेल आएर तिनीहरूले पनि ढोग गरे। एसावले याकूबलाई सोधे, मैले भेटेका यी सबै बथानको मतलब के हो? याकूबले जवाब दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। 9 तर एसावले भने, भाइ, मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। उच्च माध्यमिक विद्यालयमा पढ्दा म साँच्चै एक्लो भएको महसुस गर्थेँ। मेरा आमा बुवा धेरै वर्ष अघि नै अलग भइसक्नु भएको थियो र बाबाबाट आर्थिक सहयोग प्राप्त गर्ने कुरा दुर्लभ थियो। आमा नै हाम्रो परिवारकी एकमात्र आय आर्जक हुनुहुन्थ्यो र उहाँले सकेसम्म सबै कुरा मिलाउन मेहनत गर्नुहुन्थ्यो। आमाको बोझ केही हल्का होस् भन्ने कुराको खातिर मैले बाबालाई खोज्दै हिँडेँ। आशा थियो कि उहाँले मलाई खाजा खाने र बसमा चढ्ने पैसा दिनुहुन्छ होला। अन्ततः जब मैले बाबालाई भेटेँ, उहाँले सबै कुरा मेरो सौतेनी भाइ बहिनीलाई दिइसक्नु भएछ र खाली गोजी मात्र मलाई देखाउनु भयो। त्यो निराशा र परित्यागको पीडाले मलाई गहिरो चोट पुर्यायो। गालाबाट आँसु बग्दै गर्दा म रिस, खालीपन र पीडाले भरिएको मन लिएर त्यहाँबाट टाढा हिँडेँ। तर मेरो वचन पढ्ने समयमा उत्पत्ति 33 को एउटा अंशले मलाई अत्यन्त छुन गयो। पद 9मा एसावले आफ्नो भाइ याकूबलाई भन्छन्, मसँग प्रशस्तै छ। मैले बुझेँ कि याकूबले बाबाको आशीर्वाद चोरे तापनि परमेश्वरले एसावलाई प्रशस्त रूपमा दिनुभएको थियो। त्यहीँबाट मैले एक गहिरो सत्यतालाई सिकेँ कि परमेश्वरका हातहरू कहिले खाली हुँदैनन् र उहाँका गोजीहरू कहिले रित्तो हुँदैनन्। परमेश्वरसँग सधैँ हाम्रो लागि पर्याप्तभन्दा धेरै नै हुन्छ। आज म कृतज्ञताले भरिएकी छु। मेरो बाबाले दिन सक्ने भन्दा धेरै कुरा परमेश्वरले मलाई दिनुभयो। निराशा र एक्लोपनका क्षणहरूमा मैले परमेश्वरको प्रशस्त व्यवस्थामाथि भरोसा गर्न सिकेँ। आमेन। आजको विचार, मेरा सबै आवश्यकताहरू परमेश्वरको हातले पूर्ति गर्नुभएको छ। प्रार्थना। प्यारो परमेश्वर, हरेक दिन तपाईँले हाम्रो जीवनमा खन्याउनु हुने तपाईँको प्रेमिलो दया र विश्वासयोग्यताको लागि धन्यवाद। हाम्रो लागि तपाईँसँग सधैँ प्रशस्त छ भनी याद गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका जेनिफर लभलेस, जमैका। आजको प्रार्थनाको विषय, आफ्ना प्रियहरूबाट त्यागिएको महसुस गरिरहेकाहरूका निम्ति।